मुलुकभर वर्षा जारी रहँदा विभिन्न राजमार्ग अवरुद्ध। अझै केही दिन वर्षा हुने भएकाले सतर्कता अपनाउन आग्रह। सिन्धुलीको गोलन्जोर गाउँपालिकाका 16 जनाको एक परिवार 4 दिनदेखि सम्पर्कविहीन, खोजी कार्य जारी। खतरनाक स्तरमा पुगेको गाजा क्षेत्रको कुपोषणको अवस्था अझै बढ्न सक्ने WHOको चेतावनी, भ्रम फैलाइएको इजरायलको प्रश्नोक्ति। र एन्फा अन्डर 16 युथ लिग फुटबलमा मच्छिन्द्र क्लबद्वारा त्रिभुवन आर्मी 5-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा चन्द्रकला र नवीन। समाचार अब विस्तारमा।
मनसुनी वायुको प्रभावले मुलुकका अधिकांश स्थानमा अहिले हल्कादेखि मध्यम वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश पहाडी भूभागमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अपराह्न बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी भूभागमा मेघगर्जन चट्याङसहित भारी वर्षाको सम्भावना समेत रहेको छ। तराईका केही स्थानमा समेत मध्यम वर्षाको सम्भावना छ। यस्तै कोशी प्रदेशका पहाडी भेगका केही स्थानमा हल्का वर्षा भइरहे पनि मध्य प्रदेशमा भने छिटफुट बाहेक वर्षा नभएको मौसमविद डेभिड ढकालले जानकारी दिनुभयो। महाशाखाद्वारा जारी बुलेटिनमा मनसुनको न्यूनचापीय रेखा पश्चिममा सरदर स्थानको आसपास र पूर्वमा सरदर स्थानभन्दा उत्तरतर्फ अवस्थित छ। देशका विभिन्न स्थानमा भइरहेका हल्कादेखि मध्यम वर्षा भने केही बेर रोकिने र फेरि सुरु हुने सम्भावना रहेको मौसमविद ढकालको भनाइ छ।
मुलुकभर परेको अविरल वर्षाका कारण आएको बाढी पहिरोबाट देशभरका 8 राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार गैरातीदेखि परेको अविरल वर्षाका कारण देशभरका 8 मुख्य राजमार्ग अवरुद्ध भएका हुन्। पहिरोले सङ्खुवासभाको भोटखोला गाउँपालिका स्थित कोशी राजमार्ग, रसुवाको गोसाइकुण्ड गाउँपालिका स्थित नेपाल चीन नाका जोड्ने पुल, त्यसैगरी रसुवाकै पासाङ लामो राजमार्ग, सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका स्थित अरनीको राजमार्ग र नुवाकोटको शिवपुरी गाउँपालिका स्थित मध्य पहाडी राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। त्यस्तै रुकुम पश्चिमको आठबिसकोट नगरपालिका स्थित जाजरकोट डोल्पा भेरी करिडोर सडक, हुम्लाको सिमकोट गाउँपालिका स्थित कर्णाली करिडोर र जाजरकोटको छेडगाड नगरपालिका स्थित मध्य पहाडी राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। यसैगरी काठमाडौँको टोखाबाट नुवाकोट जाने सडक खण्ड, बागलुङको बागलुङ नगरपालिका स्थित कालीगण्डकी करिडोर, नवलपरासी पूर्वको गैँडाकोट नगरपालिका स्थित कालीगण्डकी करिडोर, मुस्ताङको थासाङ गाउँपालिका स्थित बेनी जोमसोम सडक खण्ड र रोल्पाको परिवर्तन गाउँपालिका स्थित शहीद राजमार्ग एकतर्फी रूपमा सञ्चालनमा आएको प्रहरीले जनाएको छ।
यस्तै बाढीले तमोर करिडोरको पाँचथर धनकुटा र मेची राजमार्गको पाँचथर खण्ड पनि अवरुद्ध भएको छ। मेची राजमार्गको पाँचथर खण्ड अन्तर्गत हेवा खोलामा बाढी आएर त्यहाँ निर्मित डाइभर्सनको सतह पार गरेपछि गैरातीदेखि यो सडक अवरुद्ध भएको हो। यस्तै तमोर करिडोरमा पर्ने नावा खोलामा बाढी आएपछि यो खण्डमा सवारी वारपार गर्न सक्ने अवस्था नरहेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी रूपेश तामाङले जानकारी दिनुभयो। उहाँका अनुसार तमोर करिडोरको नावा खोलामा रहेको झोलुङ्गे पुलबाट मोटरसाइकल भने आवत जावत भइरहेका छन्। हेवा खोलामा पानीको सतह घटे लगतै डाइभर्सन मर्मत गरेर सडक खुलाइने सडक डिभिजन कार्यालय इलामले जनाएको छ।
सिन्धुलीको गोलन्जोर गाउँपालिकाका 16 जनाको एक परिवार सम्पर्कविहीन भएको छ। स्थानीय उर्मिला हायु सहितको परिवार पछिल्लो 4 दिनदेखि सम्पर्क भएको हो। स्थानीय मोतीराज सापकोटाका अनुसार 4 दिन अघि भएको एक भोजपछि उनीहरू सम्पर्कविहीन भएका हुन्। 15 मिनटको दूरीमा रहेको छिमेकीहरूले पनि शुक्रबारदेखि नदेखेको बताएका छन्। यसैबीच इलाका प्रहरी कार्यालय खुरकोटले प्रहरी वडाध्यक्ष रविन श्रेष्ठसहित घरमा पुगेर खोज तलास गर्दा कोही नभेटिएको जनाएको छ। मध्य पहाडी राजमार्गबाट कटेरीमा पुग्न पैदल 2 घण्टाको उकालो हिँड्नुपर्छ। वडाध्यक्ष श्रेष्ठका अनुसार भान्साघर जल्नुका साथै भाँडाहरू अस्तव्यस्त अवस्थामा छन्। भान्सा केही जलेको देखिएको प्रहरीले जनाएको छ। उनीहरूले पालेका 5वटा बाख्रा खोरमा भेटिएको तथा केही कुखुरा समेत सो क्षेत्रमा भेटिएको छ। सिन्धुली प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक लालध्वज सुवेदीले सम्पर्कविहीन हायु परिवारको खोज तलास भइरहेको बताउनुभयो। उहाँका अनुसार फोनको लोकेसन पछिल्लो पटक रामेछापको मन्थली देखिएको छ।
मनसुन सक्रिय भएसँगै साउन 11 गतेसम्म देशभर 78% रोपाई भएको छ। देशभर रोपाई हुने क्षेत्रफल मध्ये हालसम्म 78.84% भूभागमा धान रोपिएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। गत वर्ष साउन 13 गतेसम्म 92.3% भूभागमा रोपाई भएको थियो। यो वर्ष मध्य प्रदेश लगायतका केही क्षेत्रमा पानी नपरेका कारण हालसम्म गत वर्षको तुलनामा कम क्षेत्रमा रोपाई भएको हो। मन्त्रालयका अनुसार मधेसमा 3,72,645 हेक्टरमा बर्खे धान रोपाई हुन्छ, तर साउन 11 गतेसम्म 1,93,116 हेक्टर क्षेत्रफलमा मात्रै रोपाई भएको छ। गत वर्षको सोही अवधिमा झण्डै दोब्बरले रोपाई भएको मन्त्रालयको तथ्याङ्क छ। कृषि मन्त्रालयका अनुसार कोशी प्रदेशमा 80.39, मधेसमा 51.82, बागमतीमा 87.19% र गण्डकी प्रदेशमा 84.53% भूभागमा रोपाई सकिएको छ। लुम्बिनी प्रदेशमा 92.4, कर्णालीमा 91.38 र सुदूरपश्चिम प्रदेशमा सबैभन्दा बढी 98.94% भूभागमा धान रोपाई सकिएको मन्त्रालयले जनाएको छ। नेपालमा मनसुनी आधारित खेती प्रणाली भएकाले सिंचाई अभावले समयमै रोपाई हुन नसकेको बाल विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रले जनाएको छ। नेपालमा गत जेठ 15 देखि नै मनसुन भित्रिए पनि मधेसमा भने उल्लेख्य वर्षा हुन सकेको छैन। मधेस प्रदेश मन्त्री परिषद बैठकले प्रदेशलाई सुखाग्रस्त घोषणा समेत गरिसकेको छ। रोपाई गर्ने बेला पनि पानी नपरेपछि प्रदेशलाई सुखाग्रस्त घोषणा गरिएको हो।
रुकुम पश्चिमको आठबिसकोट नगरपालिका स्थित पिपलचौरमा टिप्परसँगै नदीमा खसेर बेपत्ता भएका 3 जनाको शव फेला परेको छ। रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 3 निवासी 33 वर्षीय धनवीर विक, दाङका 41 वर्षीय मणिराम चौधरी र रुकुम पूर्वको सिस्ने गाउँपालिकाका 20 वर्षीय हरि विकको शव भेटिएको हो। गत मङ्गलबार उनीहरू सवार यति बिल्डर्सको टिप्पर भेरी नदीमा खसेको थियो। धनवीरको शव हिजो सुर्खेतको वीरेन्द्रनगर स्थित भेरी नदी किनारमा भेटिएसँगै हराएका 3 जनाको शव भेटिएको प्रहरीले जनाएको छ। अन्य 2 जनाको शव भने यसअघि नै भेटिएको थियो।
काठमाडौँको सुन्दरी जलको सुन्दरीमाई मन्दिर नजिकको खोलामा नुहाउने क्रममा अचानक बढेको बाढीमा फँसेका 5 जनालाई आज नेपाली सेनाले उद्धार गरेको छ। साउनको सोमबार बिहान सबेरै नुहाउन गएका उनीहरूको सकुशल उद्धार गरिएको हो। वर्षाका कारण अचानक पानीको सतह बढेपछि खोलाको बीच भागमा 4 जना भारतीय र 1 नेपाली फँसेको सूचना पाए लगतै श्री चन्दननाथ गढबाट सेनाको उद्धार टोली खटाइएको थियो। अन्य सुरक्षा निकाय र स्थानीय बासिन्दाको सहयोगमा उनीहरूलाई खोलाबाट बाहिर निकालिएको नेपाली सेनाले जनाएको छ।
संघीय लोकतान्त्रिक मोर्चाको केन्द्रीय मूल समितिको बैठक आज बस्दैछ। समसामयिक राष्ट्रिय राजनीति सहित आगामी कार्यक्रमका विषयमा छलफल गर्नका लागि मोर्चाको बैठक बस्न लागेको हो। सिंहदरबार स्थित जसपा नेपालको संसदीय दलको कार्यालयमा दिउँसो 4 बजे बैठक बोलाइएको बताइएको छ। बैठकमा कुमार लिङ्देन तथा केपी पालुवाङको पार्टीसँगको सहकार्यका विषयमा छलफल हुने बताइएको छ। मोर्चाले आदिवासी जनजातिहरूको मुद्दामा क्रियाशील राजनीतिक दल र सङ्घ सङ्गठनहरूसँग सहकार्य गर्ने नीति लिएको छ। सोही नीतिअनुसार मोर्चाले लिङ्देन र पालुवाङको पार्टीसँग सहकार्य गर्ने विषयमा छलफल हुने राष्ट्रिय मुक्ति पार्टीका नेता केशव झाले जानकारी दिनुभयो। काठमाडौँसहित मुलुकका विभिन्न स्थानमा सभा गर्ने यसअघिको निर्णयमा समेत छलफल हुनेछ। मोर्चाले काठमाडौँ, विराटनगर, जनकपुर, वीरगञ्ज, भैरहवा, कैलालीमा सभा गर्ने तयारी स्वरूप छलफल गर्न लागेको हो।
लुम्बिनी प्रदेशमा विपक्षमा रहेको दल लोकतान्त्रिक समाजवादी पार्टी लोसपाबाट सन्तोष कुमार पाण्डे पुनः मन्त्रीमा सहभागी हुने भएपछि पार्टीमा आन्तरिक विवाद बढेको छ। मुख्यमन्त्री चेतनारायण आचार्यले हिजो लोसपाका संसदीय दलका नेता पाण्डेलाई युवा तथा खेलकुद मन्त्रीमा नियुक्त गर्नुभएको थियो। पाण्डेले अहिले केही बेरमा प्रदेश प्रमुख समक्ष शपथ ग्रहण गर्ने तय भएको छ। प्रदेशसभामा 3 सदस्य रहेको लोसपामा पाण्डे चौथो पटक मन्त्री बन्दै हुनुहुन्छ। लोसपाबाट सरकारमा मन्त्री थपिएसँगै लुम्बिनी प्रदेश सभामा मुख्यमन्त्री सहित मन्त्रीको संख्या 12 पुगेको छ। यसअघि कांग्रेसले 5 र एमाले मुख्यमन्त्री सहित 5 मन्त्रालय लिएका थिए। थप भएका 2 मन्त्रालय मध्ये जसपाले आन्तरिक मामिला तथा कानून मन्त्रालय पाएको छ।
स्वास्थ्य सेवा विभागले देशका सातै प्रदेशमा रेबिज विरुद्धको भ्याक्सिन तथा सर्पदंश उपचारमा प्रयोग हुने औषधि आपूर्ति गरेको छ। विभाग अन्तर्गतको व्यवस्थापन महाशाखाका प्रमुख डाक्टर पवनजङ रायमाझीले यसअघि नै खरिद भएर आपूर्तिका क्रममा रहेको औषधि प्रदेशका स्वास्थ्य संस्थामा वितरण गर्ने गरी आपूर्ति केन्द्रमा पुगिसकेको जानकारी दिनुभयो। रेबिज तथा सर्पदंश उपचारमा प्रयोग हुने खोप तथा औषधि अभाव भएको समाचार आए लगत्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले मातहतका अधिकारीहरूलाई अभाव हुने गरी तत्काल आपूर्ति व्यवस्थापन गर्न निर्देशन दिनुभएको थियो।
विभागको तथ्याङ्क अनुसार रेबिज विरुद्ध उपयोग हुने 51,180 भायल भ्याक्सिन प्रदेश आपूर्ति केन्द्रमा पुगिसकेको छ। सबैभन्दा बढी बागमती प्रदेशमा आपूर्ति गरिएको छ। बागमती प्रदेशमा 10,080 भायल रेबिज विरुद्धको खोप आपूर्ति गरिएको छ भने सर्पदंश विरुद्धको 1,000 भायल भेनम आपूर्ति गरिएको छ। यसैगरी सर्पदंशका बढी समस्या आउने मध्य प्रदेशमा सर्पदंश विरुद्धको भेनम सबैभन्दा बढी 2,500 तथा रेबिज विरुद्धको खोप करिब 5,000 भायल आपूर्ति गरिएको छ। मागका आधारमा अन्य प्रदेशमा भ्याक्सिन तथा भेनम आपूर्ति गरिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभयो। विभागले हाल आपूर्ति भएका अतिरिक्त 2 महिनाभित्र 4 गुणा बढी आपूर्ति हुने गरी व्यवस्था मिलाएको जनाएको छ।
वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी विभिन्न देश पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा नुवाकोटको म्याङ गाउँपालिका 2 घर भएका 42 वर्षीय हेमबहादुर तामाङ, स्याङ्जा फेदीखोला गाउँपालिका 2 घर भएका 35 वर्षीय ईश्वरी थापा र काभ्रे पलाञ्चोकको रोसी गाउँपालिका 7 घर भएका 61 वर्षीय मैया देवी उप्रेती रहेका छन्। पक्राउ परेका मध्ये हेमबहादुरले सिंगापुर पठाइदिन्छु भन्दै 2 जना पीडितहरूबाट 2,70,000, ईश्वरीले माल्टा पठाइदिन्छु भन्दै एकजना पीडितबाट 6,50,000 रूपियाँ र मैया देवीले अमेरिका पठाइदिन्छु भन्दै एकजना पीडितबाट 8 लाख रूपियाँले सम्पर्कविहीन भएको पीडितहरूको उजुरीबाट खुल्न आएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले उपत्यकाका विभिन्न स्थानबाट उनीहरूलाई पक्राउ गरेको हो।
सवारी ज्यान मुद्दामा फरार रहेका प्रतिवादीलाई 20 वर्षपछि काठमाडौँको गौशालाबाट पक्राउ गरिएको छ। सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 2 का 50 वर्षीय नानीराम खरेललाई प्रहरीले पक्राउ गरेको हो। खरेलले 2062 भदौ 25 गते तिलगङ्गा आँखा अस्पताल नजिक सडकमा बा 1 ख 7144 नम्बरको मिनी बसले नुवाकोट घर भएका 27 वर्षका कमल तामाङलाई ठक्कर दिँदा मृत्यु भएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसंग। विश्व स्वास्थ्य संगठन WHOले गाजा क्षेत्रमा कुपोषण खतरनाक स्तरमा पुगेको र अझै बढ्ने चेतावनी दिएको छ। गाजामा हवाई मार्गबाट सहायता सामग्री पुर्याउन थालिएपछि WHOले सो चेतावनी दिएको हो। जोर्डनले संयुक्त अरब इमिरेट्स UAEसँग मिलेर आइतबार गाजामा 25 टन सहायता सामग्री खसालेको बताएको छ। यता इजरायलले गाजा क्षेत्रका केही क्षेत्रमा हर दिन 10 घण्टाका लागि सैन्य अभियान रोक्ने र संयुक्त राष्ट्रका तर्फबाट सहायता सामग्री पठाउनको लागि करिडोर खुल्ने बताएको छ। गाजामा जानी बुझेर भुकमरीको झुटो दावी गरेको खण्डन गर्नको लागि यस्तो निर्णय गरेको इजरायलको भनाइ छ। यता हमासले यस विषयमा आफ्नो छवि खराब गर्ने प्रयास गरेको आरोप लगाएको छ।
इजरायली सेनाले गाजा क्षेत्रका धेरै आबादी भएका 3 क्षेत्रमा दैनिक 10 घण्टा युद्धविराम सुरु गरेको छ। 21 महिनादेखिको जारी युद्धका कारण गाजा क्षेत्रमा भोकमरीको चरम सङ्कट देखिएको भन्दै अन्तर्राष्ट्रिय जगतबाट चर्को आलोचना सुरु भएपछि इजरायलले सो निर्णय लिएको हो। इजरायली सेनाले तत्कालका लागि गाजाका घना बस्ती भएका प्रमुख 3 सहर देइर अल वालाह र मुवासीमा हरेक दिन 10 घण्टाका लागि युद्धविराम गर्ने जनाएको हो। यो निर्णयले सो क्षेत्रमा मानवीय सहायता वितरण केही हदसम्म सहज हुने विश्वास गरिएको छ। युद्धविराम स्थानीय समयअनुसार बिहान 10 बजेदेखि बेलुका 8 बजेसम्म हुनेछ र अर्को सूचना नआएसम्म प्रत्येक दिन सोही अनुसार युद्धविराम जारी रहनेछ। इजरायलको पछिल्लो निर्णयले विश्लेषकहरूले रणनैतिक विराम समेत भनेका छन्। गाजामा खाद्य सङ्कटका कारण कुपोषणग्रस्त बालबालिकाको तस्बिर सार्वजनिक भएपछि इजरायलले विश्वव्यापी रूपमै आलोचना खेपिरहेको छ।
अब खेल प्रसंग। एन्फा अन्डर 16 युथ लिग फुटबलमा मचिन्द्र क्लबले विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई पराजित गरेको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा आज भएको खेलमा मचिन्द्रले आर्मीलाई 5-0 गोल अन्तरले हराएको हो। खेलको छैठौं मिनेटमा अर्जुन बहादुर कडायतको गोलमार्फत मचिन्द्रले अग्रता लिएको थियो। 3 मिनेटपछि उनैले टोलीको अग्रता दोब्बर बनाएका थिए। पहिलो हाफको इन्जुरी समयमा प्रज्ञान राईले टोलीका लागि तेस्रो गोल गरे। 77औं मिनेटमा हिमाल थिङले गोल गर्दा मचिन्द्रको अग्रता 4-0मा पुग्यो। खेलको इन्जुरी समयमा विकास थापाले गोल गर्दै मचिन्द्रलाई 5-0 को शानदार जित दिलाए। जितसँगै 9 खेलमा 20 अङ्क जोडेको मचिन्द्र दोस्रो स्थानमा उक्लिएको छ। आर्मी समान खेलबाट 6 अङ्कका साथ 12औं स्थानमा रहेको छ।
र स्पेनलाई पराजित गर्दै थाइल्यान्डले महिला युरोकप फुटबलको उपाधि जितेको छ। फाइनलमा डिफेन्डिङ च्याम्पियनका रूपमा उपाधि रक्षा गर्ने क्रममा इङ्ल्यान्डले टाइब्रेकरमा स्पेनलाई 3-1 गोल अन्तरले हराएको हो। निर्धारित र अतिरिक्त समयको खेल 1-1 गोलको बराबरीमा टुङ्गिएको थियो। इङ्ल्यान्डले विदेशी भूमिमा कुनै पनि ठूलो उपाधि जितेको यो नै पहिलो पटक हो। हवस् त, यसका साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। साँझ 6 बजे प्रदेश विशेषका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि चन्द्रकला र नवीन बिदा हुन्छौँ। नमस्कार।